जसले राम्रो काम गरेको छ उही व्यक्तिमाथि चाहिँ खबरदारी गर्नु, उही व्यक्तिलाई अपमान गर्नु, उही व्यक्तिलाई निष्कासनको निम्ति निरन्तर चिठी बोकेर घुमेको घुमै गर्ने। माननीय मन्त्रीज्यूले चिठी बोकेर प्रधानमन्त्री कहाँ पुराको पुरै घुमाघुमाई गरेर के राम्रो काम गर्न खोज्नु भएको छ?
नेपालको समाज, संस्कृति, धर्मलाई तहसनहस बनाएर विदेशको डलर ल्याएर खाने, चाहे एनजिओ हुन् चाहे व्यक्ति हुन्, यिनीहरूबाट उठाएर यिनलाई कानुनी कारवाही गर्नुपर्छ भन्ने तानाशाही हुन् भने भए कति राम्रो हुन्थ्यो।
नेपालमा एउटै मात्रै चाहिँ संस्था जसले घाटाबाट धेरै माथि नाफामा लगेर अन्तर्राष्ट्रिय स्तरमा समेत अगाडि बढाएको विद्युत प्राधिकरणलाई।
कुलमानको व्यक्तिको कुरा होइन, विद्युत प्राधिकरणका मुख्य मुख्य मान्छेले भारतलाई कसले नदी दियो, प्राधिकरणका मान्छेहरू को को हुन्, त्यो सबै छानबिन हुनुपर्छ। वाक स्वतन्त्रता संविधानमै उल्लेख छ होइन।
हामी राजाको विरोधी हौँ, हामी सबै राजा बन्न चाहन्छौँ।
सदनमा कुलमान घिसिङको विषयलाई लिएर निकै ठुलो बहस भयो। ऊर्जा मन्त्री दीपक खड्काले स्पष्टीकरण समेत दिनुभयो र ऊर्जा मन्त्रीको स्पष्टीकरण हेर्दाखेरि कुलमान घिसिङको चाहिँ खासै भूमिका चाहिँ नरहेको खालको तर्क पनि दिनुभयो र मन्त्रालयले उहाँलाई कार्य सम्पादन मूल्याङ्कनमा जम्मा 0 मार्क्स दिएको छ, 0.5 धरी छैन। त्यो समग्र यो अवस्थालाई डाक्टर साहब कसरी हेर्नु भएको छ माननीयज्यू यहाँले?
हामी सबैको यो मुलुक हो, हामी सबै मिलेर मुलुक बनाउनुपर्छ। नियम कानुन र परिधिभित्र सबै बस्नुपर्छ, तब मात्रै मुलुक अगाडि बढ्न सक्छ। आज दीपकजी सञ्चार मन्त्रीजीले, ऊर्जा मन्त्रीजीले गम्भीर प्रश्नहरू उठाउनु भएको छ। नेपालको अवस्थालाई मैले संवेदनशील तरिकाले हेरेको छु जस्तो लागेको छ मलाई।
अनि कुलमान घिसिङको पर्फर्मेन्सलाई कसरी हेर्ने डाक्टर साहब? यस्तो राम्रो काम गरेको देख्छौँ हामीले, घाटामा गएको प्राधिकरणलाई त्यत्रो अरबौँ रुपियाँ नाफामा पनि पुर्याउनु भएको छ, लोड सेडिङ अन्त्य भएको छ। उहाँभन्दा अगाडिका एमडीले, नेपाल विद्युत प्राधिकरणका एमडीले तत्कालीन अवस्थामा तपाईँ हामी सबैलाई थाहा छ 5 वर्ष त केही गरेर पनि कुनै उपाय ब्रह्मास्त्र ल्याए पनि लोड सेडिङ हट्दैन भनेर भन्थे।
यसबारेमा नेपालको सामाजिक सञ्जालमा धेरै बोलिसकेको छु, मलाई धेरै कुरा बोल्न छैन, बोलिसकेको भएर धेरै कुरा मेरो काम नभए झैँ यही कुरामा लिएर बस्न पर्दैन। मुलुकको विकासको बारेमा, जलस्रोतको विकासको बारेमा अहिले पनि म भर्खर अन्तिममा पनि बोलेर आएको छु। नेपालको समृद्धि के हो, म व्यक्तिवादी होइन, म मुलुकवादी हुँ, त्यसैले यसलाई धेरै नकोट्याउनुहोस्।
अब पत्रकारहरूको विषयमा के भन्नुहुन्छ?
पत्रकारहरूको बारेमा मैले आज बोलेँ। पत्रकारहरूले यो समाजलाई सुसूचित गराएका छन्, त्यति मात्र होइन ज्ञान पनि दिएका छन्, त्यति मात्र होइन नेपालमा भएका विकृतिहरूको पनि उजागर गरेका छन्। तसर्थ पत्रकारहरूले प्रश्न सोधे भन्दैमा आवेगमा आउने, सचिवालय चाहिँ नि सरकारको छाया भन्नु हुँदैन। ल पत्रकारले हिटलर भने म हिटलर होइन, विनाशकारी हिटलर होइन, म हिटलरको जस्तो इच्छा शक्ति भएर मुलुक बनाउने हिटलर हुँ भनेर जवाब दिने भने कति राम्रो हुन्छ। मैले आज यही बोलेको छु म तानाशाही होइन। पत्रकारले सोधे तपाईँ तानाशाही हो, म तानाशाही होइन। म मानिसले हातखुट्टा हल्लाउन पाइन्छ तर नाकमा हान्न पाइन भन्ने तानाशाही हुँ। र नेपालको समाज, संस्कृति, धर्मलाई तहसनहस बनाएर विदेशको डलर ल्याएर खाने, चाहे एनजिओ हुन् चाहे व्यक्ति हुन्, यिनीहरूबाट उठाएर यिनलाई कानुनी कारवाही गर्नुपर्छ भन्ने तानाशाही हुन् भने भए कति राम्रो हुन्थ्यो। म भ्रष्टाचारी होइन, भ्रष्टाचार पनि गर्दिनँ। यदि तपाईँहरूले यो नेपाल ठग्नेहरू, नेपाललाई खानेहरू, भ्रष्टाचारीहरूलाई कारवाही गर्नेलाई भ्रष्टाचारी भन्नुहुन्छ भने म त्यही भ्रष्टाचारी हुँ भनेर मैले जवाब दिन्थेँ। यही कुरा मैले सदनमा राखेँ।
तपाईँ यदि प्रधानमन्त्रीको ठाउँमा हुनुभएको भए?
म प्रधानमन्त्री भएको भए पनि यही हो, अहिले पनि यही हो। धन्यवाद।
मान्छे एउटा प्रश्न, प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ, गर्ने व्यक्तिहरूको अनुहार पनि हेर्न चाहदिनँ, ऊ आफैले भन्नुहुन्छ, हाम्रो देश ग्रे लिस्टमा पुगिसकेको छ। प्रधानमन्त्रीज्यूले पनि त्यही भन्नुहुन्छ, विभिन्न व्यक्तिहरूले पनि त्यही भनिराख्नु भएको छ।
तर हाम्रो देश त दिन प्रतिदिन पछि धकलिरहेको छ नि त।
अथवा ग्रे लिस्टमा चाहिँ कसले पुर्यायो होला, भूमिका
आदरणीय नेताहरू
कसले पुर्यायो त,
कसको?
होइन, आदरणीय नेताहरूलाई मैले धेरै भन्न चाहन्न।
कसले पुर्यायो?
उहाँहरूको संसर्गबाट, उहाँहरूको सहयोगबाट यो संविधान बनाउनदेखि लिएर स्ट्रक्चर बनाउनसम्म मैले धेरै ठुलो मुलुकको निम्ति उहाँहरूबाट धेरै धेरै काम लिएको छु, मुलुकको लागि धेरै भन्न चाहन्न। तर उहाँहरू सिन्डिकेट जस्तो बनेर भन्नुहुन्न। ठेक्कापट्टा पनि सिन्डिकेट, नेतृत्वमा पनि सिन्डिकेट, विश्वविद्यालय खोल्ने कुरा पनि सिन्डिकेट, हस्पिटल खोल्ने कुरा पनि सिन्डिकेट, ठेक्कापट्टा लिने पनि सिन्डिकेट, यस्तो सिन्डिकेट बन्नु हुँदैन भन्ने मलाई लाग्छ।
त्यसो भए हामीले एउटा राजा फालेका थियौँ, विभिन्न धेरै राजा चाहिँ उत्पादन गरेका हौँ त, यो व्यवस्थाले त्यो गरे हो।
होइन, हामी राजाको विरोधी हौँ, हामी सबै राजा बन्न चाहन्छौँ, अझ त्योभन्दा ठुलो सुविधा लिन चाहन्छौँ। यति कुरा हो। यो प्रवृत्ति हो। यो प्रवृत्तिको अन्त नगरीसँग व्यक्तिगत व्यक्ति इन्डिकेट गरेर केही पनि हुँदैन। अहिले प्रवृत्ति बनिसक्यो, सुख शैल समृद्धि, राम्रा गाडी, राम्रो घर, राम्रा सोफा, विदेश घुम्ने, यो प्रवृत्ति बनिसक्यो। जनताले खान पाउन् नपाउन्, जनताको अवस्था के छ, बाहिर आएर पत्रकारहरूले चिया खान पाए कि पाएनन्, दिउँसभरि कुरिया बस्या बस्याइ छन्, यिनलाई के गर्ने हो भन्ने सोचै छैन, आफू मात्रै बाँचौँ। धन्यवाद।
अब नेपालको जलविद्युत धेरै राम्रो स्रोत भएको देश हो नेपाल, र कति 42,000 मेगावाट बिजुली उत्पादन हुने देश। अब यसमा पुरा समीक्षा नै गर्नुपर्छ। जस्तो एमसिसी पनि नेपालको विद्युत बुटवल हुँदै गोरखपुरसम्म लाने रहेछ। यसमा को को दोषी छन् त्यो छानबिन हुनु पर्यो। र नेपालको अब नदीनाला भारतलाई दिँदै जाने, जस्तो अस्ति माथिल्लो कर्णाली सतलजले लिएको थियो, त्यसको विरोध छ जनताको। अब होइन, सतलजले होइन, जिएमआरले लिएको थियो, जिएमआरको विरोध थियो, जिएमआरले सतलज र इरेरालाई बेचिदियो। फेरि नेपालको नदी त भारतले बेच्न पाउँदैन, त्यसकारण यसमा को को दोषी छन् यो पनि छानबिन हुनु पर्यो। र साथसाथै अब भारतबाटै बिजुली कति 600-700 मेगावाट किनेर अहिले लोड सेडिङ हटाइएको रहेछ, तर भन्ने बेलामा लोड सेडिङ हट्यो हट्यो भन्छ, तर भारतले दिएपछि हट्ने रहेछ। हाम्रै देशको नदीनालाबाट बिजुली उत्पादन नगर्ने, भारतले कब्जामा राख्ने, यो यसमा को को दोषी छ? त्यसपछि अर्को यो बिजुली उत्पादन गर्ने भनेर केहीले नदीनाला लिएको रहेछ, त्यो नदीमा पानी पनि बग्दैन रे, र त्यसबाट अरबौँ अरब रुपियाँ सेयर बेचेर केही मान्छे रातारात खरबपति भएर रहेछ। यसमा को को दोषी छ? यी सबै छानबिन सरकारले गर्नु पर्यो, प्राधिकरणले गर्नु पर्यो। र अब जो जो कुर्सीमा बसेका छन् उनीहरूले आफ्नो जिम्मेवारी पुरा गरेको छ कि छैन, त्यो चाहिँ जनताले न्याय दिनुपर्ने बेला आएको छ। मन्त्री, प्राधिकरणका मुख्य मुख्य मान्छे सबै गाँसे गुसे एकै नासे जस्तो लाग्यो मलाई त। हस्, धन्यवाद। कुलमानको व्यक्तिको कुरा होइन, विद्युत प्राधिकरणका मुख्य मुख्य मान्छेले भारतलाई कसले नदी दियो, प्राधिकरणका मान्छेहरू को को हुन्, त्यो सबै छानबिन हुनुपर्छ। व्यक्तिको कुरा मुख्य होइन, संस्थाको कुरा हो। न मन्त्री न कर्मचारी, जसले जसले आफ्नो जिम्मेवारी पुरा गर्दैन जनताले चाहिँ अब टुडीखेरमा ल्याएर स्पष्टीकरण सोध्नुपर्छ। धन्यवाद।
यो दुईजना पत्रकारको संसदबाट निलम्बन गरेको छ नि, यो दुईजना पत्रकारको संसदबाट निलम्बन गरेको छ नि, प्रवेश रोक लगाएको छ एक महिनाका लागि, यसमा तपाईँको धारणा के हो?
हजुर हजुर। पत्रकारलाई वाक स्वतन्त्रता संविधानमै उल्लेख छ होइन।
हजुर,
अब सरकारलाई आलोचना गर्यो भनेर
बस नगरेकै घरमा।
हजुर त्यही त रिसिपी गर्न मिल्दैन, त्यो गर्नु हुँदैन। वाक स्वतन्त्रता चाहियो। अब व्यक्तिगत रूपले केही गरेको छ भने जहाँ जानुपर्ने जानु, स्वतन्त्रतालाई हनन गर्न पाइँदैन।
अब यो निकै दुःखदायी र गम्भीर प्रकारको विषय हो। कुलमान घिसिङको आफै पनि अब समय धेरै छैन, बढीमा 5 महिना उहाँको समय छ। त्यो समयसम्म उहाँलाई थप काम गर्न दिएर सम्मानजनक रूपमा चाहिँ उहाँलाई अरू भूमिकामा जानको निम्ति सरकारले सहजीकरण गरेको भएदेखि सरकारको राम्रो काम मध्येको एउटा कामको रूपमा हामीले लिन्थ्यौँ, तर नेपालमा एउटै मात्रै चाहिँ संस्था जसले घाटाबाट धेरै माथि नाफामा लगेर अन्तर्राष्ट्रिय स्तरमा समेत अगाडि बढाएको विद्युत प्राधिकरणलाई जसरी उहाँले लिड गरेर अगाडि बढ्नुभएको थियो, त्यही व्यक्तिमाथि सरकारको गिद्धे नजर रहनु भनेको राम्रो कुरा होइन। म के खबरदारी गर्न चाहन्छु भने हामी प्रतिपक्षको तर्फबाट हिजो पनि विरोध गऱ्यौँ र आज पनि के भन्न चाहन्छु भनेदेखि नेपाल एयरलाइन्स, त्यसपछि दूरसञ्चार संस्थान, अरू थुप्रै चाहिँ हेटौडा कपडा उद्योग, वीरगञ्जको कृषि औजार कारखाना, अरू थुप्रै चाहिँ यस्तै प्रकारका कतिपय राज्यको स्वामित्वमा रहेका अर्धस्वामित्वका र पूर्ण स्वामित्वका यस प्रकारका चाहिँ घाटामा गएका राज्यका निकायहरूलाई माथि उकास्नुको साटो जसले राम्रो काम गरेको छ उही व्यक्तिमाथि चाहिँ खबरदारी गर्नु, उही व्यक्तिलाई अपमान गर्नु, उही व्यक्तिलाई निष्कासनको निम्ति निरन्तर चिठी बोकेर घुमेको घुमाइ गर्ने, माननीय मन्त्रीज्यूले चिठी बोकेर प्रधानमन्त्री कहाँ पुराको पुरै घुमाघुमाई गरेर के राम्रो काम गर्न खोज्नु भएको छ। त्यस कारणले यो अपमानजनक रूपमा गरिएको चाहिँ क्रियाकलाप र गतिविधिलाई हामीले प्रतिवाद गर्छौँ, हामीले विरोध गर्छौँ, असहमति राख्छौँ, सदनमा राख्छौँ, सडकमा राख्छौँ र सरकारका यस प्रकारका दुराग्रहपूर्ण क्रियाकलाप र गतिविधिको हामी भण्डाफोर गर्छौँ।
मन्त्रालय त लागेको लागेको थियो, अहिले त पुरै क्याबिनेटबाटै डिसिजन भएको सरकारै लागेको थियो।
अब यो सरकारको कामै यस्तै प्रतीत भइरहेको छ, किनभने सिङ्गो सरकारले राम्रो काम गर्ने व्यक्तिहरूलाई सम्मानजनक रूपमा अगाडि बढाउने र मेरिटोक्रेसीका आधारमा प्रतिस्पर्धा गरेर योग्य व्यक्तिहरूलाई राज्यका निकायहरूमा स्थापित गर्नेतिर भन्दा पनि मेरिटोक्रेसी होइन, योग्यता होइन, क्षमता होइन, आफ्ना मान्छे, आफूलाई सहज हुने मान्छे, आफूलाई चाहिँ विभिन्न प्रकारका प्रलोभनहरू, विभिन्न प्रकारका गलत क्रियाकलाप र गतिविधिहरूमा सहजतापूर्वक साथ दिने मान्छेको खोजीमा यो सरकार छ। योभन्दा अरू केही पनि होइन। त्यसकारण सरकारले गरेको यो क्रियाकलापको म पुनः यहाँलाई भन्न चाहन्छु, भण्डाफोर गर्छु।
यो समयमा चाहिँ कार्य समाधान मूल्याङ्कनको विवरण बुझाएन भनेर
कसैले पत्याउने कुरा हो? कुलमानले कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क ल्याउनु भयो भनेर तपाईँहरू आदरणीय पत्रकार साथीहरू हुनुहुन्छ, कोही पब्लिकले पत्याउँछ, कसैले पत्याउँछ? पत्याउँदै नपत्याउने कुराको पत्र बनाएर अपमान गरिएको, त्यसमध्ये पनि एकजना जनजातिको छोरा, त्यो पनि अझ पछाडि परेको तामाङ समुदायको छोरा, इन्जिनियर पढेर राम्रो काम गरेर आएको व्यक्तित्वलाई अपमानजनक तरिकाले अङ्क पनि 0 दिएर त्यो पनि सार्वजनिक गर्दै सबैले थाहा पाउन् भनेर जुन प्रकारको तरिका गरिएको छ। एउटा गीत छ, फाटेको जालाले छेकेको, छेके पनि छर्लङ्ग देखेको भन्ने गीत चाहिँ पहिला हामीले सुन्थ्यौँ, त्यही गीत जस्तै सरकारको चरित्र उदाङ्ग भएको छ।
अन्त्यमा सरकारले यो कुलमान घिसिङलाई हटाउने कुरा नै भयो, यहाँहरूको पार्टीले यसको प्रतिवाद गर्छ?
हामी प्रतिवाद गर्छौँ। हामीले सरकारले गरेको निर्णयको प्रतिवाद गर्ने ठाउँ भनेको सदन हो, सडक हो, विभिन्न चाहिँ फोरमहरू हुन्, ती फोरमहरूमा हामी जान्छौँ। मलाई जहाँसम्म लाग्छ न्यायालय पनि होला, न्यायालयमा त सम्बन्धित पात्र विशेष जानु होला, न्यायालयको कुरा न्यायालयले निर्णय गर्ला, तर हामी प्रतिवाद गर्छौँ।